सरकार तेरो पाराले नेपालमा चले होइन, सरकार तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, सेरे तेरो पाराले, सेरे तेरो पाराले, प्रचण्ड तेरो पाराले, प्रचण्ड तेरो पाराले। Thank you. जय नेपाल, जय जेनजी।
म त अन्यलमा थिएँ, मैले दास क्यापिटल पढेँ, यहाँ त क्यापिटलका दासीहरू रहेछन्।
अहिलेसम्म देश गठबन्धनले चलेको छ, त्यही भएर सरकार 2 महिनामा ढलेको छ। तिम्रो र मेरो सम्बन्ध सुमधुर हुनुपर्ने होइन र? चुनावपछि त खै किन यो मुटु झन्झलेको छ? अहिलेसम्म देश गठबन्धनले चलेको छ, त्यही भएर सरकार 2 महिनामा ढलेको छ। सिंहदरबार कुर्सीको तनातनले खै किन यो मुटु झन्झलेको छ? अहिलेसम्म देश गठबन्धनले चलेको छ, त्यही भएर सरकार 2 महिनामा ढलेको छ। पाखुरी भएका युवा पलायन हुँदा रुन मन छ, हुन त के रुन्थ्यो होला, भ्रष्टाचारी नेताहरूको तालुमा आलु फलेको छ, त्यही भएर सरकार 2 महिनामा ढलेको छ भन्दा।
के गर्न सक्छ? तपाईँहरू सम्पूर्ण यही मार्चलाई फोकस गर्नुहोस्। हाम्रो वरिष्ठ अगुवालाई पनि हामी उताबाट ल्याउँदैछौँ। उताबाट फायरिङ हुँदैछ। भर्खरै हाम्रो एकजना साथीलाई गोली लागेर हामीले एम्बुलेन्समा तुरन्त हस्पिटल पठाइसकेका छौँ। हामी अराजक हुनु हुँदैन। हाम्रो आन्दोलन यो हाम्रो अधिकार हो। कालापानी दुख्यो, तर म कालापानीको बासिन्दा भएर मलाई दुख्छ। मेरो घर जानको लागि पनि मैले अर्काको बाटो प्रयोग गर्नुपर्छ थाहा छ? कहिल्यै नेताको शेरबहादुर देउबाको छोरालाई कालापानी दुख्यो, कहिल्यै केपि ओलीलाई कालापानी दुख्यो, कहिल्यै प्रचण्डलाई कालापानी दुख्यो। तर मलाई दुख्छ, म जस्तै दार्चुलाका युवाहरूलाई कालापानी दुख्छ। तपाईँलाई थाहा छ, कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, हामीसँग प्रमाण छन्।
म कलम चलाउँछु, म विद्यार्थी हो, म क्लासमा बस्छु। मलाई आज क्लासबाट बाहिर यहाँ मञ्चमा ल्याइयो। मेरो कविता भन्ने बेलामा मलाई क्रान्तिको गीत गाउन लाइयो। यो दोष कसको? सरकार के भन्नु? त्यो सिंहदरमा बसेको हामी जनताहरूको विश्वास चोरेर सिंह भएर बसेको। उनीहरूले भनेको थियो नि उपालामा कम्युनिजम।
बसेको स्यालहरूको कारणले यहाँ आएको छु। म यहाँ भाषण दिन नि आएको होइन, बोल्न नि आएको होइन। मनमा कुण्ठा भरिएका छन्, मनमा भरिएका कुण्ठा पोख्न आएको हुँ। म बिहान 6:30 बजे कलेज आउनुपर्छ। 6:30 बजे कलेज आउन म पनौतीमा बस्छु। पनौतीबाट 1 घन्टा बाइकमा, 2 घन्टा बसमा आउँदाखेरि त्यो साँगाको बाटो हिँड्नुहोस्। आउँदा आउँदै माथिबाट पहिरो आउने हो कि गाडी छिटो चलाएर बाइक पछाडिबाट हान्ने हो थाहा छैन। सबैजनाले कर तिरेको छैनौ। मेरो बाबाले नि कर तिर्नु भएको छ, मम्मीले नि कर तिर्नु भएको छ, तर करले बाटो बन्दैन। सरकारको गाडीको नि झ्याल राम्रो हुन्छ के बाटोको धुलो छ। अनि मैले खोइ त पाएको। अस्ति त झन् टेन्डरहरू हुन्छ नि, टेन्डरहरूमा आउने त फाइदा भए देशको हो होइन, फाइदा भए त उहाँहरूकै सन्तानहरूको त हार्वर्डको लागि हुन परेछ त। म त अनियलमा थिएँ, मैले दास क्यापिटल पढेँ, यहाँ त क्यापिटलका दासीहरू रहेछन्। अब यति मात्र होइन, हाम्रो सरकारले के गर्न खोजेको, युवाको कुरा सुन्दैन, सोसल मिडिया ब्यान गर्यो। सम्पूर्ण विद्यार्थीहरूको भाव म एकचोटि भन्छु, विद्यालयमा पढाएको राम्रोसँग नसुन्दा, एक्जामको एक दिन अगाडि राति बसेर रिभिजन गर्न बस्दा भिडियो खोलेर गुरुबाको भिडियो हेर्नु पर्यो भने, अरू कसैको युट्युबमा भिडियो हेर्नु पर्यो भने हामीलाई के सरकारको छुट्टै प्लेटफर्ममा गएर भिडियो हेर्छौँ, ओसिआरको वेबसाइट खोलेर पढ्छौँ कि त युट्युब हेर्छौँ? डिजिटल नेटिभ, हामी डिजिटल नेटिभ रे देशले भनेको डिजिटल नेटिभलाई टेक्नोलोजीबाट वञ्चित गराइन्छ। सोसल मिडिया जस्तो हाम्रो बोली सुन्ने ठाउँ हामीबाट खोसिन्छ। संविधानले त स्वतन्त्रताको अधिकार हामी सबैलाई दिएको छ त छैन? एकचोटि सुनियोस्, त्यहाँसम्म दिएको छ, अझ दिएको छ, दिएको छ नि। तर खोइ त पाएको, खोइ त पाएको। संविधानमा स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता, पहिला पहिला राजा यिनीहरूले के भनेर हटाए, बोल्न पाउनुहुन्छ। मलाई मेरो पापाले भन्थ्यो, बोल्न पाउँछौ बाबु, यस्तो जिम गर्नेहरूको हातमा ठेला देख्यो कि लगेर थुन्थे रे राजाले। त्यही भएर आएको यो गणतन्त्र। राजाहरूको यो दमन छोटाएर स्वतन्त्र दिने स्वतन्त्रता खोइ? आफूले लाएको नारा, कति वर्ष अगाडि आफूले लाएको नारा, आफूले गाएको गीतको अर्थ अहिले बिर्सिनु भयो के? हामीले आज गरेको नारा र हामीले आज गाएको गीतको अर्थ हामीले भोलि बिर्सिनु भयो के? हामीलाई हाम्रो माग चाहिएन, हाम्रो माग धेरै छैन। हामीलाई राम्रोसँग पढ्न देऊ, पढाइ अनुसारको अवसर देऊ, अवसर अनुसारको कमाइ देऊ, कमाइ अनुसारको जिन्दगी देऊ। पढ्नको लागि विद्यालय जाँदा बाटो पनि राम्रो देऊ। तर के हो यसरी बस्न काठमाडौँ वरिपरिको ए भइहाल्छ नि, यिनीहरूले गर्ने आन्दोलन हो, यहाँ काठमाडौँ वरिपरिको बाटो राम्रो बनाऊ, बस्न सजिलो हुन्छ, त्यस्तो भएर हुन्छ? नेपाल के काठमाडौँसम्म मात्र सीमित छ? विद्यार्थी के काठमाडौँमा मात्र छन्? बनेपा, पनौती, काभ्रे, पलाञ्चोक, ललितपुर सबैमा विद्यार्थी छन्। सबैको आवाज हो आजको यो। आजको यो आन्दोलन भन्नुहुन्न, क्रान्ति भन्नुहुन्न, सङ्घर्ष हो। आजको हाम्रो सङ्घर्ष हो। सङ्घर्ष के हो? जुन स्याल अहिले स्याल काला आएर सहर पसेको छ, त्यो स्याललाई हटाउनको लागि हाम्रो सङ्घर्ष हो। हाम्रो यो सङ्घर्ष क्रान्ति होइन। हामी ज्यान दिँदैनौँ, हामी हान गोली भनेर छाती थाप्दैनौँ, हामी हान गोली भनेर छाती थाप्दैनौँ। हामी बस्छौँ, हामी लेख्छौँ, हामी हाम्रो आर्टिकल्स लेख्छौँ, हामी हाम्रो कविता गाउँछौँ, हामी हाम्रो गीत सुन्छौँ। तर पनि देशले रगत मागे मेरो बलि चढाऊ, मेरी आमाले भनेर पठाएकी छिन्, म रुदिन छोरा, म रुदिन छोरा, म नेपालकी छोरी। सबैजनाको त्यो भाव मनमा छ, हाम्रो मनमा राष्ट्रिय भाव छ। हामी राष्ट्रको लागि आएको, पार्टीको लागि आएको होइन, समुदायको लागि आएको होइन। हामी आएको राष्ट्रको लागि, हामी आएको आफ्नो पढ्न पाउने अधिकार, हामी आएको आफ्नो बोल्न पाउने, व्यक्त गर्न पाउने अधिकारको लागि। र यति भन्दा पनि यो सरकार सुनेर बस्छ, सुतेर बस्छ भने हाम्रो नाराले सिंहदरबारको ढोका ढकढकाउँछ। हाम्रो नाराले त्यो सिंहदरबारको ढोका ढकढकाउने अवश्य छ। र अन्त्यमा सम्पूर्ण आमा बुबाहरूलाई सुरुमा त नमस्कार र अभिवादन। सुन्नुहोस् मेरो कुरा, समय परिवर्तन भइसकेको छ।
पहिला जुन समय थियो अहिले त्यो समय छैन। यदि यो समयमा कस्तो बाटो हिँड्नुपर्छ, कस्तो गीत गाउनुपर्छ भने थाहा छैन भने रोडको छेउमा बसेर ताली बजाउनुहोस्, हामीहरूलाई प्रोत्साहन गर्नुहोस्, बाधक होइन, रोक्ने होइन। यति भन्दै अन्त्यमा आम जनताको विश्वास चोरेर सिंहदरबारमा सिंह भई बसेका, सिंहदरबारमा सिंह भई बसेका यी कम्युनिजमका छाला लाका पुँजीवादीहरू र त्यो सत्ताका छोराछोरी जुनहरूले विशेषता पाएका छन्, त्यसको लागि हो आजको यो चुनौती। र जय नेपाल, म झोले होइन, सँगै सँगै भन्नु सबैजना, जय नेपाल, जय नेपाल, म झोले होइन। सरकार तेरो पाराले,